सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ हैन। अहिले हाम्रा बीचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छौँ।
सरकारलाई समर्थन गरिरहेका राजनैतिक दलका शीर्ष नेता सहितको बैठकमा संसदमा रहेका अध्यादेश अगाडि बढाउने विषयमा सहमत भएको छ। गृहमन्त्री रमेश लेखकले बैठकमा अध्यादेशका विषयमा छलफल भएको र अब अध्यादेश अगाडि बढाएर जाने विषयमा सहमति भएको बताएका छन्। बैठकपछि गृहमन्त्री लेखकले भने नेपाल सरकारले जारी गरेका अध्यादेशहरू संघीय सरकारको दुवै सदनमा दर्ता भएका छन्। यी अध्यादेश स्वीकृत गराउने विषयमा छलफल भयो र छलफल सकारात्मक रूपमा अगाडि बढेको छ। अब अध्यादेश पारित गर्ने प्रक्रिया अगाडि बढ्छ। हामी सबै राजनीतिक दलहरू सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ। यस्तै गृहमन्त्री लेखकले थपे प्रतिस्थापन हुन्छ, हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दा सबैको भावना समेटिने गरी अगाडि बढ्छौँ। अब अध्यादेशको प्रक्रिया अगाडि बढ्छ। आज हाम्रो बीचमा हाम्रो जुन सहमति भएको छ त्यही सहमति अनुसार अगाडि बढ्छ, अध्यादेश स्वीकृत हुन्छ। सत्तारूढ गठबन्धन दलको आजको बैठकमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने सहभागी थिएनन्। यादव काठमाडौँ बाहिर भएको हुनाले सहभागी नभएको पनि गृहमन्त्री लेखकले स्पष्ट पारेका छन्। अध्यादेशको सम्बन्धमा उपेन्द्र यादव र राजकिशोर यादवसँग फोनमै वार्ता भएको उनले बताएका छन्। जसपा नेपालसँग पनि सहमति भइसकेको उनको दावी छ। लेखकले भने उपेन्द्रजी र माननीय राजकिशोरजीसँग फोनमै वार्ता भएको छ। काठमाडौँ बाहिर भएर आफै उपस्थित हुन पाउनु भएन, उहाँहरूसँग पनि कुरा भइसकेको छ। अब सहमति भएको छ, त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ, अध्यादेश स्वीकृत हुन्छ। अध्यादेश आगामी फागुन 6 गते संसदमा पेश गरिने पनि उनले जानकारी गराएका छन्। राष्ट्रिय सभा 6 गते छ। राष्ट्रिय सभा 6 गते भएको हुनाले सम्भवतः त्यसै दिन प्रस्तुत हुन्छ उनले भनेका छन्। बैठकमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान लगायत सहभागी भएका थिए।
सरकारमा संलग्न राजनीतिक दलका शीर्ष नेताहरूको बैठक बस्यो र मुख्य रूपले नेपाल सरकारले जारी गरेको अध्यादेशहरू जुन अहिले सङ्घीय संसदको दुवै सदनमा दर्ता भएका छन् र ती अध्यादेशहरू सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत गराउनु पर्ने भएको हुनाले त्यसै विषयमा केन्द्रित भएर छलफल भएको छ र अरू समसामयिक राजनीतिक विषयमा पनि केही छलफलहरू भएका छन् र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ।
अब बुँदा बुँदामै जाउँ न, अध्यादेश चाहिँ कसरी पास गराउने गरी तपाईँहरूको छलफल?
अब अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ।
तर सत्ता गठबन्धनसँग मात्रै त बहुमत छैन राष्ट्रिय सभामा, कसरी हामी त्यो चाहिँ भन्न खोजेको, कसरी बढ्छौँ,
पुग्छ, बहुमत पुग्छ,
कसरी?
पुग्ने गरेर छलफल भएको छ।
जस्तै कि जसपा नेपालसँग तपाईँहरू
जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर, उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
कहिले टेबल हुन्छ भने
मलाई लाग्छ 2-3 दिन। अब राष्ट्रिय सभा 6 गते छ। राष्ट्रिय सभा 6 गते भएको हुनाले सम्भवतः त्यसै दिन प्रस्तुत हुन्छ होला।
लोसपाकै अध्यक्षले पनि के भन्नुभयो भने यो अध्यादेशमा समर्थन जनाउन सकिँदैन भन्नु। हुन त आज बैठकमा हुनुहुन्छ उहाँ, भूमि सम्बन्धी अध्यादेशमा।
खास गरी भूमि सम्बन्धी अध्यादेशमा।
होइन, त्यसमा त प्रतिस्थापन हुन्छ। अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बीचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छौँ।
भनेपछि त्यो भित्रको कन्टेन्टमा अलिअलि, त्यो कन्टेन्टमा अलिअलि
त्योभन्दा अघि नै सहमति गर्नुहुन्छ?
अब यसरी बुझ्दा हुन्छ। अब अध्यादेशको प्रक्रिया अगाडि बढ्छ। आज हाम्रा बिचमा जुन सहमति भएको छ त्यही सहमति अनुसार अगाडि बढ्छ र सकारात्मक रूपले यो विषय टुङ्गोमा पुग्छ। धन्यवाद।
अब हिजो तपाईँले जुन कार्यदल संविधान संशोधनको विषय थोरै भनिदिनु न, संविधान संशोधनको विषय थोरै भनिदिनु न।
एकीकृत समाजवादीसँग नि कुरा गर्नुभएको थियो। एकीकृत समाजवादीको विषयमा यहाँहरूले कुरा गर्नुभएको थियो। एकीकृत समाजवादी।
संविधान संशोधन बनाउनको लागि तपाईँहरूले कार्यदल बनाउने भनेर हिजो निर्णय गर्नु भएको छ भन्ने सुन्यो। कार्यदल कहिले बन्छ अनि जिल्ला र प्रदेशमा कसरी काम हुन्छ?
तुरन्तै बन्छ। हामी हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन कार्यदल छ त्यो कार्यदलको बैठक हिजो बसेको छ र हामीले संविधान संशोधनको विषयलाई छलफल अगाडि बढाउने गरेर हामी कार्यदल बनाउने कुरामा सहमत भइसकेका छौँ। अब दुईटै पार्टीले आफ्नो तर्फबाट दिने नामहरू दिन्छौँ र कार्यदलले काम प्रारम्भ गर्छ। त्यो भनेको मैले पहिला पनि निवेदन गर्ने गरेको छु, संविधान संशोधन गर्ने भनेको भोलि बिहान गर्ने भन्ने होइन। यसका चरणबद्ध रूपले हामी काम गर्छौँ। जस्तो उदाहरणका लागि सबभन्दा पहिला 10 वर्ष संविधानको अभ्यासका क्रममा यसका सबल पक्षहरू के के रहे, यसका दुर्बल पक्षहरू के के रहे, त्यसको पहिचान गर्ने, कहाँ कहाँनिर संविधानमा परिमार्जन संशोधनको आवश्यकता छ ती विषयहरूलाई पहिचान गर्ने र ती विषयहरूका बारेमा अरू पनि राजनीतिक दलहरूसँग संवाद गर्ने, अरू पनि राजनीतिक दलहरूसँग संवाद गरेर सहकार्य गरेर सबै राजनीतिक दलहरूका बिचमा सहमतिको वातावरण निर्माण गरेर अनि संविधान संशोधनको प्रक्रियालाई विधिवत रूपमा अगाडि बढाउने हो। त्यसकारण पहिला हामी छलफल सुरु गर्छौँ, अरू राजनीतिक दलहरूसँग पनि सल्लाह गर्छौँ र अगाडि बढ्छौँ।
अन्तिममा एउटा भनिदिनु न, जस्तै कि यो संविधान संशोधनकै लगायत अन्य विषयमा पनि तपाईँहरू दुई ठुला शक्तिहरू चाहिँ चाहिँदाखेरि साना दललाई काखी चेप्ने, नचाहिँदाखेरि उहाँहरूलाई फ्याल्ने जस्तो प्रवृत्तिले गर्दा अहिले तपाईँलाई सकस भएको हो।
त्यसो होइन नि, सानो तपाईँले भन्नुभएको सानो भनेको सङ्ख्यामा सानो भन्नुभयो होला। सङ्घीय संसदमा सङ्ख्या कम भएको राजनीतिक दलहरू पनि सरकारमा हुनुहुन्छ त। अनि चाहिँदा मात्रै बोलाएको नचाहिँदा नबोलाएको भन्ने बिल्कुलै होइन, किनभने स्वयं दलहरू सरकारमा हुनुहुन्छ। यो त सबै दलहरू मिलेर बनाएको सरकार हो नि त, दुईवटा मात्रै दलको होइन। त्यसो भएको हुनाले हामी सबै कुरामा सहमतिमा जान्छौँ र संविधान संशोधनको विषय पनि सहमतिमै अगाडि बढाउँछौँ हामी। तर काम गर्दाखेरि हामी दुईवटा दलले कार्यदल बनाएर काम प्रारम्भ गर्छौँ। अरू राजनीतिक दलहरूलाई पनि हामी सहमतिमा ल्याउँछौँ, छलफल गर्छौँ, संवाद गर्छौँ, सहकार्य गर्छौँ। जसरी हिजो हामीले संवाद सहकार्य गरेर सहमतिका साथ संविधान जारी गरेको हो, त्यसरी नै संविधानको संशोधन पनि सबै राजनीतिक दलहरूसँग संवाद सहकार्य गरेर सहमतिमा हामी टुङ्गोमा पुर्याउँछौँ। आजको जहाँसम्म विषय छ, अध्यादेश अब सहमतिमै टुङ्गोमा पुग्छ र सङ्घीय संसदको दुईटै सदनबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट स्वीकृत हुन्छन्। हामी त्यसमा सहमतिका साथ अगाडि बढिसकेका छौँ। धन्यवाद।
एकीकृत समाजवादीसँग पनि यहाँहरूले छलफल गर्ने भन्नुभएको थियो।
त्यस्तो अहिलेसम्म कुनै छलफल भएको छैन।
हुन्छ, नआउने।